छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र। प्रभुको बानी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलभरमै बित्छ, लानु त के छ र। रितै हात मानिस संसारमा हामी आउँछौँ, जाने चाहिँ रितै हो। त्यसकारण हाम्रो जीवनको रहल समय हामीले परमेश्वरमा बिताउनुपर्छ। अनि त्यो चाहिँ हो हामीले माथि पाउने कुरा आदरणीय प्रियहरू। तर हाम्रो समय, हाम्रो सोच विचार धेरै कुराहरू चाहिँ परमेश्वरको बारेमा नभएर अनि अरू कुरामा धेरै खर्च भइराखेको हुन्छ। आउनुहोस्, हिजो हामीले हितोपदेशक 3 अध्यायको हामीले 1 देखि 10 पदसम्म हामीले हिजो वचनमा हेरेका थियौँ। आज 11 पदबाट हामी जानेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हाम्रा जीवित अनि दयालु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँको वचन हाम्रो आत्मिकी भोजन हो। हामी भोकाएर तिर्खाएर आएका छौँ। आज हामीलाई आत्मामा तपाईँको भोजनद्वारा तृप्त गराउनुहोस्। पवित्र आत्मा, तपाईँ हाम्रो गुरु हुनुहुन्छ, तपाईँ हाम्रो परामर्शदाता हुनुहुन्छ। हामीलाई सिकाउनुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। 11 पदमा लेखिएको छ, हे मेरो छोरो, परमप्रभुको ताड़नालाई अवहेलना नगर र उहाँको हप्‍कीलाई खराब नठान। 12, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले ताड़ना दिनुहुन्छ, जसरी बाबुले आफ्नो प्यारो छोरालाई ताड़ना दिन्छ। 13, धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समझशक्ति हासिल गर्छ, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। त्यो मानिकभन्दा पनि बहुमूल्य हुन्छ र तैंले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्‍छन्। त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटोहरू शान्तिका हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रूख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। 18 सम्म हामीले हेऱ्यौँ। र यहाँ हे मेरो छोरो भनेको छ र परमप्रभु भन्नुहुन्छ हे मेरो छोरी। जतिजना आज साँझको सङ्गातीमा तपाईँहरू जोडिनु भएको छ, परमप्रभुको ताड़नालाई अवहेलना नगर, उहाँको हप्‍कीलाई खराब नठान। त्यसैले बाइबलले भन्छ, परमेश्वरले जे पनि गर्नुहुन्छ अनि भलाइको निम्ति गर्नुहुन्छ। उहाँमा खराबी छैन, उहाँले कुनै खराबी रच्नुहुन्न। कुनै बेला यदि हाम्रो जीवनमा दुःख र कष्टबाट भएर जानु परेमा हामीले यो सम्झिनुपर्छ कि परमप्रभुले मलाई सुधार्दै हुनुहुन्छ, परमप्रभुले मलाई बनाउँदै हुनुहुन्छ, परमप्रभुले मलाई निर्माण गर्दै हुनुहुन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। कतिजना विश्वासीहरूले नबुझेको कारण परमेश्वर, मैले प्रार्थना पनि गरेकै छु, उपवास पनि बसेकै छु, तपाईँको वचन पनि मैले पढ्छु, बाइबल पनि, म सङ्गाती पनि जान्छु, तर किन मेरो जीवनमा यस्तो? प्रभुलाई प्रश्न गर्न लाग्छन् विश्वासीहरू। हो, शरीरमा भएको कारणले गर्दा ठिकै पनि हो, तर बुझ्ने विश्वासीहरूले चाहिँ जब यसै जीवनमा दुःख र कष्टबाट भएर यदि जानुको निम्ति त्यो परमप्रभुबाट आएको हो भने हामीले सोच्नुपर्ने हुन्छ कि परमप्रभुले मलाई निर्माण गर्दै हुनुहुन्छ, मलाई सच्याउँदै हुनुहुन्छ, मलाई बनाउँदै हुनुहुन्छ। हामी परमप्रभुको रित्तो भाँडो हुनको लागि त्यो कुटिनुपर्छ, काटिनुपर्छ, छाँटिनुपर्छ, मस्काइनुपर्छ। उहाँ कुमाले हुनुहुन्छ, हामी माटो हौँ र त्यो माटोबाट उहाँले त्यो भाँडोलाई जस्तो बनाउन चाहनुहुन्छ त्यो अधिकार उहाँसँग छ। एउटै माटोबाट कुमालेले घैँटो बनाउँछ, घैलो बनाउँछ। त्यही माटोबाट कुमालेले माटोको हाँडी भनेर हामी भन्छौँ, मकै भुट्ने ख्याप्टा, त्यही माटोबाट कुमालेले गमला बनाउँछ। अब त्यो प्रयोग आफ्नो आफ्नै ठाउँमा मानिसको इच्छा अनुसार हुन्छ। त्यसकारण आदरणीय प्रियहरू, हामी उहाँका सिप हौँ। उहाँले हामीलाई जे को लागि, जुन कामको लागि बनाउन चाहनुहुन्छ त्यो हामी बनिन्न हामी राजी हुनुपर्छ। माटोले कहिले पनि म सुन्दर सुन्दर फुलहरू त्यो घरको बारदलीमा, घरको वरिपरि प्यासेजमा सजाइने गमला बन्न चाहन्थे। मलाई चाहिँ तपाईँले त्यो कालो आगोमा रापिराख्ने त्यो मोसो लाग्ने त्यो हाँडी, त्यो ख्याप्टा किन बनाउनु भएको भनेर माटोले कहिले पनि प्रश्न गर्दैन कुमालेलाई। त्यो अधिकारै छैन माटोसँग। परमप्रभुले जे बनाउन चाहनुहुन्छ त्यही हुन्छ, त्यसकै लागि प्रयोग हुन्छ। आदरणीय प्रियहरू, हाम्रो जीवन पनि परमप्रभुको एउटा रितो भाँडो हो। परमप्रभुले यसमा धेरै कुराहरू भर्न चाहनुहुन्छ। पवित्र आत्माको भरपुरी, अभिषेक, आशिषहरू, दान वरदानहरू है, शक्तिशाली सेवक सेविका हुनको लागि उहाँले असल फलहरूले त्यो भाँडोलाई उहाँले भर्न चाहनुहुन्छ। त्यसकारण हामी बनिन मान्नुपर्छ कि होइन, उहाँले चाहिँ जब टाढा नदिनुहुन्छ त्यसलाई अवहेलना नगर, उहाँको हप्‍कीलाई खराब नठान। परमप्रभुले हाम्रो खराबीको लागि केही पनि गर्नुहुन्न। 100% म तपाईँलाई भन्छु यस आज राति तपाईँको भलाइको लागि, मेरो भलाइको लागि, हाम्रो भलाइको लागि उहाँले त्यो काम गर्नुहुन्छ। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले ताड़ना दिनुहुन्छ, जसरी बाबुले आफ्नो प्यारो छोरालाई ताड़ना दिन्छ है। मेरो एउटै छोरा छ, हामीले जन्माएकै एउटै होइन। हामी चाहिँ अब्राहम र सारा जस्तै भएको हो, मुना र म चाहिँ है। अब्राहम र साराको पनि एउटै छोरा। प्रार्थना चाहिँ म त्यही नै गर्छु। मेरो छोरा यही नै छ। अहिले चाहिँ म उसलाई अति नै प्रेम गर्छु अनि म कदर गर्छु, आदर गर्छु छोरालाई पनि। कतिवटा कुराहरूमा अझै पनि म गाली गर्छु होइन, किनकि ऊ असल भएको म चाहन्छु। सानो हुँदाखेरि 6 वर्षको थियो होला सायद मार्टिन होइन, एकदम नै सानैबाट ज्ञानी हाम्रो छोरा, एकदम नै ज्ञानी, भनेको कुरा छिटो सिक्ने, भनेको काम सबै गर्ने, अनि एकदम नै आज्ञाकारी, इमान्दारी, आमा बाबा अभिभावक अनि परमेश्वरमा। अनि एक दिन चाहिँ के भयो के होइन, मेरो श्रीमती यहीँ छ, देखिराखेको, मेरो छोरा यहीँ छ, अझै म सरी भन्न चाहन्छु। एकदम मलाई चाहिँ एउटै शब्द, एउटा मात्रै सिङ्गल वर्ड है, एकदम नराम्रो भन्यो के, खोइ मैले के भने त्यो विषय मैले भुलेँ। अनि मलाई लाग्यो मेरो छोरा चाहिँ अब यस्तै बोल्दै गयो भने चाहिँ मेरो छोरा त पछि त झन् झन् खराब हुँदै जान्छ अनि उसको जीवनै एकदम नै नराम्रो बाटोमा जान्छ। अनि मैले कहिले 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 हात नउठाएको है मेरो छोरालाई 6 वर्षसम्म, एउटा होइन एउटा औँलाले यस्तो पनि मैले नगरेको। अनि मैले चाहिँ बेल्ट निकालेर एकै सट्का मात्रै मैले छोरालाई कुटेँ। त्यो पनि आमाले चाहिँ एकदम मलाई प्रतिकार गर्दै थिइन्। अनि आज चाहिँ मेरो छोरा त्यो दिनदेखि उपरान्त कहिले त्यसरी बोलेन फेरि है, अगाडि पनि थिएन हुनको लागि। त्यो म विश्वास गर्छु, त्यो मेरो छोरामा शैतान बोलेको पनि होइन, मान्छेले होइन शैतान बोल्यो भन्छ, शैतानले काम गर्यो भन्छ, परमप्रभुले नै त्यो काम गर्नुभएको हो। किन भन्दाखेरि छोरा बाउको अधीनमा बस्नुपर्छ है, बाउ तिम्रो छोरालाई राम्रो तालिम दिनुपर्छ, राम्रो शिक्षा दिनुपर्छ, त्यो जिम्मेवारी तिमीलाई नै दिएको हो, अरू आएर सिकाउँदैन तिम्रो छोरालाई, अनि अरूको अधिकार हुँदैन तिम्रो, परमप्रभुले नै त्यो गर्नुभएको हो। म प्रभुलाई धन्यवाद दिन्छु होइन। अनि अहिलेसम्म पनि ऊ असल छ। स्वभाव चाहिँ हाम्रो एउटै छ बाउ छोराको होइन, नगरेको गल्तीलाई त्यतिकै सजिलै हामी स्वीकार्दैनौँ, जिद्दी खालकै छौँ हामी, होलाई हो नै, होइनलाई होइन नै होइन। त्यसकारण आदरणीय प्रियहरू, एउटा असल बाउले आफ्नो छोराछोरीलाई चोरेर ल्याउँदाखेरि ल छोरा अझै चोरेर ले भनेर भन्दैन, ताडना दिन्छ, कुट्छ होइन। त्यसकारण एउटा असल बाबुले आफ्नो छोरालाई असल बनाउन चाहन्छ भने आफ्नो प्यारो छोरालाई ताडना दिन्छ, किनकि आफ्नो छोरा बिग्रिएको, नासिएको, उसको भविष्य डमाडोल भएको, आँधेरो भएको कुनै पनि बाउले चाहँदैन। ठिक त्यस्तै परमेश्वरले आज हामीमा जुन चाहिँ उहाँको आत्मा हालिदिनु भएको छ, हामीलाई नयाँ जन्म दिनुभएको छ, उहाँको आफ्नै छोराछोरी र आफ्नो प्रजा हामीलाई बनाउनु भएको छ। उहाँ हाम्रो राजा, हाम्रो पिता हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा उहाँले सुधारको लागि, भलाइको लागि केही कुराहरू भएर जान दिनुहुन्छ, त्यसलाई उहाँले अलाउड गर्नुहुन्छ, अनुमति दिनुहुन्छ उहाँले। तर त्यति बेला हामी दुखित हुनु हुँदैन, मेरो विश्वास पुगेन कि होइन, अथवा म यत्रो गर्छु परमेश्वरले मेरो प्रार्थना सुनेन कि प्रभु हुनुहुन्न कि के हो होइन, त्यस्तो हुन सक्छ हाम्रो जीवनमा। तर हामीले कहिले पनि त्यसो भन्न हुँदैन कि जे हुँदैछ यसको पछाडि भलाइ हुँदैछ। हाम्रो सम्राट भाइ यहाँ हुनुहुन्छ, 14 जनाको ग्रुपमा 12 जना दुबई पुगिसक्नुभयो, उहाँ 2 जना चाहिँ फर्किनु भयो। उहाँले हिजो हाइड्रो पावरको चाहिँ सेयर किनेर आउनुभयो। दाइ 10 किता लिइराख्छु है भन्दै हुनुहुन्थ्यो। मैले भने भाइ तपाईँले 50 किता जति लिइराख्नुहोस्, किनकि पैसा बिग्रिँदैन, फर्केर आइहाल्छ, पछि नाफामा नगए पनि बेच्दाखेरि पनि फाइदैमा जान्छ। अनि उहाँले किनेर आएपछि भन्दै हुनुहुन्थ्यो, दाइ यो मेरो फ्लाइट क्यान्सल हुनुमा पनि होइन प्रभुको इच्छा नै यही थियो होला, केही असलको लागि। मैले भन्दै थिएँ तपाईँ चिन्तित नहुनुहोस्, तपाईँको फ्लाइट क्यान्सल भयो, परमेश्वरमा चाहिँ भलाइको लागि हुन्छ भाइ सबै कुरा। अनि आज पनि हामी अघि पानी लिएर आउँदै थियौँ दाजुभाइ माथिबाट। दाइ पहिला चाहिँ म एकदम नै छिटो निर्णय गर्ने मान्छे, असफलता मात्रै होइन, असफल भएपछि साह्रै दुखित हुने, साह्रै गिल्टी फिल हुने, तर अहिले मलाई के के हुँदा पनि त्यस्तो साह्रै हुँदैन दाइ, किनकि मेरो फ्लाइट क्यान्सल भयो, मलाई त्यस्तो रिग्रेट केही पनि छैन, परमेश्वरले भलाइको लागि मलाई रोक्नु भएको होला होइन। हो, त्यो एउटा असल छोराछोरीले कहिले पनि परमेश्वर पितालाई दोष दिँदैन आदरणीय प्रियहरू है। धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समाज शक्ति हासिल गर्छ। ताडनाले चाहिँ समाज शक्ति र बुद्धि दिलाउँछ, ल्याउँछ हाम्रो जीवनमा। ताडनापछि मान्छेले के पाउँछ त? बुद्धि प्राप्त गर्छ, समाज शक्ति प्राप्त गर्छ। र 14 पद अनुसार, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। हालेलुया होइन। अघि भाइले एउटा पुस्तक किने, अनि त्यो पुस्तकको शीर्षक नै रहेछ, विषय नै रहेछ, अल्छेले पैसा कमाउने। अनि मैले भाइलाई भन्दै थिएँ, अल्छेले पैसा कमाउने होइन, बुद्धिमानीले चाहिँ पैसा कमाउने। केमा त होइन, नडुब्ने ठाउँमा, चोखो एउटा ठाउँमा चाहिँ लगानी गर्ने, थोरै लगानी गरेर राख्ने, भोलि पर्सि चाहिँ एकदम नै फाइदामा जान्छ है। बुद्धि नहुनेले कहाँ हाल्छ? रक्सीको भट्टीमा फाल्छ पैसा। बुद्धि नहुनेले के गर्छ? कालो कोठामा फाल्छ पैसा है। बुद्धि नहुनेले के गर्छ? ल फलानालाई मारेर आइज, म यति लाख दिन्छु।
हाम्रो चन्दा नानीको फुपूको छोरा अझै जेलमा हुनुहुन्छ। यो हाम्रै खोटाङ्गेहरूको घटना हो, तर यता मोरङमा घटेको घटना। श्रीमानले कान्छी बिहा गरेछ, इन्डियाको लौरे, छुट्टीमा आएको श्रीमान। जेठी र उसको छोरीले के षड्यन्त्र गरेछन् भन्दाखेरि भर्खरको तपाईँको 17-18 वर्षको केटाहरू 5-6 जना भेला पारेर 3 लाख कबोलेर मार्न लगाइछन्। अनि भोलि छुट्टीमा इन्डिया फर्किनु पर्ने, तल्लो गाउँमा पाहुनाकोमा झरेको, फोन गरेको गरेकै, जेठीले फोन गरेको गरेकै, अनि खाना खानु बोलाएको, खाना सायद नखाइसकी नै हिँडेको मान्छे ठ्याक्क बिच बाटोमा खोलाको गर ठ्याक्क सक्ने बित्तिकै त्यहाँ काँसको घारीमा ढुकेर बसेको रहेछ केटाहरू। अन्धा धुन्दा तपाईँको चाहिँ खुकुरी प्रहार गरेर खेदी खेदिकन मारे त्यो लौरेलाई 5-6 जना केटाहरूले। कोही भागे अनि धेरै जस्तो अहिले जेलमा छन्। बुद्धिमानी कुरा त्यो होइन आदरणीय प्रियहरू। बुद्धिमानी मान्छेले स्वर्गमाको लागि धन सञ्चय गर्छ, बरु गरिबहरूलाई जसले खान पाएको छैन, लाउन पाएको छैन दिन्छ, स्वर्गमा उसले ठुलो इनाम पाउँछ आदरणीय प्रियहरू है। त्यस कारणले गर्दा परमप्रभुले जब ताडना दिनुहुन्छ, त्यो दुःख कष्टबाट भएर जाँदा त्यो चाहिँ एकदम के हुन्छ भन्दाखेरि त्यो चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। अनि 15ले त भन्छ झन् त्यो मणिकभन्दा पनि बहुमूल्य हुन्छ र त्यसले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सक्दैन। इच्छा गरिरहेको होला हैन, मेरो घरमा 10-12वटा गाई भैँसी होस्, 9-10वटा खसी होस्, मेरो श्रीमतीको गलामा 2 तोलाको सिक्री होस्, 1 तोलाको चेन, अर्को 1 तोलाको चाहिँ लकेट। मणिक पाएपछि त कहाँ हैन, त्यो इच्छा गरेको त्यो इच्छा भन्दा त कहाँ माथि गयो गयो नि है। इच्छा गरेको कुरासँग तुलना गर्ने त्यहाँ नसकिने हुन्छ त्यो मणिकभन्दा। मैले एउटा सत्य घटनाहरू मैले हेर्दै थिएँ, घटनाभन्दा पनि भएको कुराहरू, मान्छेको जीवनमा नसोचेको भएको कुराहरू। पाकिस्तानमा एकजना मान्छेले आफ्नो आँगनमा ढुङ्गा फुटाउँदै गर्दा, त्यो खन्दै गर्दा एकदम अनौठो खालको ढुङ्गा, गोलो खालको ढुङ्गा, त्यसमा पनि मसिनो मसिनो ढुङ्गाहरू जोडिएका, एकदम नै गहकिलो ढुङ्गा। पछि खनेर त्यो ढुङ्गा निकालेपछि तपाईँको त्यो ढुङ्गा एकदम नै बडेमान ढुङ्गा, अनि त्यो अरूभन्दा भिन्दै ढुङ्गा, ढुङ्गामा ढुङ्गा जोडिएको ढुङ्गा गाँसिएका। उसले प्राविधिहरू लिएर जाँच्दाखेरि त्यो एकदम नै रत्न मिसिएको ढुङ्गा रहेछ। अनि तपाईँको करिबन करिबन 14 अर्ब डलर भनेको छ त्यहाँ, त्यति मूल्यमा बिक्री भयो त्यो ढुङ्गा। अनि त्यो मान्छेले सोचेको थियो मेरो आँगनमा मेरो बाजेको मेरो बाउको त्यो अंशमा यति मूल्यवान कुरा छ भनेर सोचेकै थिएन उसले। सत्य घटना हो तपाईँको, सत्य कुरा हो यो। हो, हामीले पनि परमेश्वरले चिनेका छौँ, त्यस्तै कुराहरू परमेश्वरले चाहिँ हामीले सोचेर राख्नुभएको छ। किनभनेदेखि अब हामीले त कुबुद्धिहरू सबै त्यागिसक्यौँ है, हामी प्रभुमा परिवर्तन भइसक्यौँ। अब नयाँ गरी जन्मेर नयाँ मान्छे भएका छौँ, नयाँ हृदय पाएका छौँ। ख्रिस्टलाई नपाइकन हाम्रो जीवन झुसुली किरा जस्तो थियो आदरणीय प्रियहरू। ख्रिस्टलाई पाएपछि हाम्रो जीवन पुतली जस्तो भएको छ। हो, पुतली बन्ने नै झुसली किराबाट हो। झुसली किरालाई कसैले पनि छुन आँट गर्दैन। झुसली किरालाई आमै कति राम्रो भनेर कसैले पनि हातमा लिँदैन आदरणीय प्रियहरू। तर पुतली सबैलाई मनपर्छ। कविकारहरूले पनि, कथाकारहरूले पनि पुतलीको उपमा धेरै लेखहरू लेख्छन्। हाम्रो जीवन ख्रीष्टलाई नचिनेसम्म झुस्ली किरा जस्तै थियो, तर ख्रीष्टमा हामीले नयाँ जन्म पाएपछि हाम्रो जीवन परिवर्तन भएको छ आदरणीय प्रियहरू, पुतली जस्तै है। त्यस कारणले गर्दा अब सरापहरू हाम्रो जीवनबाट मेटिएका छन्, पाप अपराधहरू हाम्रो जीवनबाट मेटिएका छन्, हटेका छन्। अब हामी नयाँ गरी जन्मेको मान्छेहरू, नयाँ बाटोमा, नयाँ काम, परमप्रभुले एउटा नयाँ गीत हाम्रो मुखमा हालिदिनु भएको छ। त्यो नयाँ गीत वाह, सुन्दै कति मिठो, कति होइन, नयाँ गीत गाउने मान्छेहरू हामी। प्रभुलाई नपाइकन हामी चिने पनि भन्थ्यौँ होइन, अनि कस्ता कस्ता बोल्न आउँथ्यो कि हामीलाई। सायद तपाईँहरू कतिजना त सभ्य परिवारबाट आएकोले गर्दा बोल्नु भएन होला, म चाहिँ बोलिनँ भन्दिनँ, म बोल्ने मान्छे हो है, शब्द विषय बोल्ने मान्छे हो। हो, म कान्छा हो, मेरो दाई घरमा हुनुहुन्थ्यो, दाई घरमै नबस्ने, उहाँ जेठा, तर जेठा भनेर बोलाइराख्ने कि म होइन। एकदम नराम्रो बोल्ने मान्छेहरू, नराम्रो सोच्ने मान्छेहरू, अरूको विषयमा, अरूको बारेमा। अनि तर प्रभुले हामीलाई नयाँ गीत हालिदिनु भयो हाम्रो मुखमा, नयाँ भाषामा बोल्छौँ। मर्कुस 16:16, 17, 18 पदलाई हेर्नुहोस् है, तिनीहरू नयाँ भाषाहरूमा बोल्नेछन्, भूतहरू धपाउनेछन्, सर्पहरू समात्नेछन् है। कति आशिषको कुरा। अझ हामी नयाँ भाषामा बोल्ने मान्छेहरू, साँच्ची नै भन्ने नै हो भने हामी बोल्दा कोही रिसाउने चान्स नै हुँदैन के, किनकि अरूलाई खुसी हुने, शान्ति हुने कुरा मात्रै हामी बोल्छौँ है। त्यस कारणले गर्दा आदरणीय प्रियहरू, बुद्धि हो, बुद्धिमानी प्रकारले हामीले सोच्नुपर्छ। परमप्रभुले अब बुद्धिमानी हामीलाई बनाइसक्नुभयो, बुद्धिमानी जस्तै गरी सोच्नुपर्छ, बुद्धिमानी जस्तै गरी हामी बोल्नुपर्छ, बुद्धिमानी जस्तै गरी हामीले व्यवहार गर्नुपर्छ, बुद्धिमानी जस्तै भएर हामीले जिउनुपर्छ। आमेन। बुद्धिको चाहिँ बाइबलले यति धेरै श्रेय दिन्छ, मानिक भन्दा पनि त्यो बहुमूल्य हुन्छ है। अनि 15 पद है, तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धि त्यति महत्त्वपूर्ण हुन्छ आदरणीय प्रियहरू, ज्ञान त्यति महत्त्वपूर्ण हुन्छ। सुन चाँदी बहुमूल्य कुराहरू भन्दा अनि मणिक भन्दा पनि त्यो चाहिँ होइन बहुमूल्य हुन्छ, त्यो तुलना गर्न सकिँदैन। अब के हुँदो रहेछ त? 16मा बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छ। यो कुरा हामीले सायद 2 अध्यायतिर पनि हेर्दै थियौँ। यस्ता कुराहरू धेरै दोहोरिन्छ हितोपदेश पुस्तकमा है। बुद्धिको दाहिने हातमा चाहिँ दीर्घायु। निर्बुद्धिहरू आफैले खनेको खाल्टोमा आफै जाकिन्छन् भन्छ बाइबलले। आफूले खनेको खाल्टोमा आफै जाकिन्छन्, आफ्नो खुट्टामा आफै बन्चरो हान्छन्, आफै आगो फुकेर आफै हाम फाल्छन्। तपाईँले अहिले एउटा भाइरल न्युज सुनिरहनु भएको होला होइन? अनि हरि उदासी जहीँ पनि बङ्गारो झार्छु म, बङ्गारो झार्छु भन्दै हिँड्ने चारवटा श्रीमती राखेको रहेछ बिचराले। एउटा श्रीमतीले बल्ल बल्ल नागरिकता दिएको रहेछ, तिनवटा श्रीमतीले नागरिकता पनि छैन होइन। अहिले चाहिँ सुसाइड नोट लेखेर मैले सबैको बङ्गारो झार्छु भन्दै हिँड्ने मान्छे अझै पनि भन्छ म बाघ, म शेर हो, म सिंह हो, बाघ पनि होइन सिंह हो, म सिंह नै, तर म घायल भएको छु। अब घायल सिंहले आफू पनि मर्न सक्छ र अरूलाई पनि कति बेला कहाँ सिधाउँछ थाहा छैन। तर उसले के गरेछ, मेटासिड झन्डै खाएको मेरो भाइले देखेछ र लुकाएन। सुसाइड नोट मैले मेरो गोजीमा बोकेको छु, युट्युबरहरूले मलाई मर्न बाध्य बनाए, अब म मरेँ भने को को पर्छन् नाम यहाँ लेखेको छु भनेर हिँडिरहेछ क्या अहिले। आफूले खनेको खाल्टोमा आफै जाकेको हो, आफैले मट्टितेल आफैमा छर्केर आफै आगो लगाएको हो त्यो। हाम्रो परमेश्वरको नाउँ धन्यको होस्। हामीलाई हाम्रो अन्तर्दृष्टिहरू खोलिदिनु भयो, हाम्रो आत्मिक आँखाहरू खोलिएका छन्। खराब के हो हामीले परै देख्छौँ, भलाइ के हो हामीले परै चिन्छौँ। बुद्धिमानीहरू चाहिँ खराबीबाट अलग्गै बस्छन् अरे, मूर्खहरू सिधै गएर त्यहाँ जाकिन्छन् अरे। हितोपदेश पुस्तकले नै यही भन्छ है। अनि बुद्धि महत्त्वपूर्ण कुरा छ आदरणीय प्रिय है। बहुमूल्य कुरा मात्रै हामीले पाएर धनी मात्रै हुने होइन, यो चाहिँ है आदरणीय प्रियहरू आत्मिकी रहस्यमा है, आत्मिकी धनीहरू हामीहरू र शरीरमा पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, आशिष दिनुहुन्छ। र त्यति मात्रै होइन, दीर्घायु अनन्त जीवन भनेर हिजो अस्ति हामीले हेर्दै थियौँ। दाहिने हातमा चाहिँ दीर्घायु, देब्रे हातमा धन र सम्मान हुन्छन्। हालेलुया। 17 पद, त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटोहरू चाहिँ शान्तिका हुन्छन्। हालेलुया। जब बुद्धिमानी साथ बुद्धिको बाटोमा हिँड्नेहरू चाहिँ आनन्ददायक। हालेलुया। जति हिँडेर पनि नथाक्ने, जति हिँडेर पनि कुनै बाधा नहुने, एकदम नै बिना फिक्री बिना चिन्ता होइन, आनन्दसँग त्यहाँ यात्रा गर्ने, त्यसका सबै बाटोहरू चाहिँ शान्तिका हुन्छन्। हो, मान्छेहरू अचम्म रीतिले संसारमा जिएको देख्दाखेरि सास फेर्न गाह्रो हुन्छ, सास थुने जस्तो हुन्छ मलाई कुनै बेला मान्छेहरूको जीवन हेर्दा। अहिले हाम्रो खोटाङको होप कुहुको हाम्रो अगुवा हुनुहुन्छ सिद्धि कुमार दाई, नामै सिद्धि होइन। प्रहरीले पक्रेर लग्यो अरे, तेरो नाम के हो भन्दा सिद्धि, सिद्धि कुमार। ओहो, यसले त सिधाउँछ के हो हामीलाई पनि भन्थेन अरे है। जहाँ गयो त्यहाँ झगडा गर्ने के, जहाँ गयो त्यहाँ झगडा गर्ने। उहाँको पोजिसन पनि यति राम्रो, फेरि बाउले घिउ मात्रै खुवाएर हुर्काएको अरे, उहाँ ज्यानदार पनि हुनुहुन्छ। अनि झगडा मात्रै गर्ने, सतुर मात्रै सतुर मात्रै सतुर मात्रै। अनि घरमा पुलिस आएको आएकै आएको आएकै। अनि उहाँको शत्रु धेरै। क्रिस्चियन भइसकेपछि पनि मान्छेहरूले उहाँलाई खेदो गर्न लागे। उहाँ फेरि एक्लो घरमा बस्नुहुन्थ्यो, फिट्टो घरमा, जहाँ एक घर मात्रै। उहाँको गाउँमा चाहिँ धेरै नै बाक्लो गाउँ, अनि तर माथि एकजना चाहिँ बसाइ झर्नुभएको, अनि त्यो ठाउँमा चाहिँ तपाईँले गरी कमाइ खानुहोस्, गरी खानुहोस् भनेर त्यहाँ उहाँहरू सर्नुभएको थियो। फिट्टो एउटा घर हामी सङ्गाती दिन जान्थ्यौँ। अनि तपाईँको बाहिरतिर घरकै परिवार आएर खटक खुरुक के आवाज आयो भनेदेखि उहाँ सुत्दाखेरि सिरानीमै यति लामो छुरी खालको खुकुरी, यति लामो, दिनभरि खाना खाँदा पनि कम्मरमै त्यो। बाहिरतिर परिवार नै ढोका वरिपरि खतरा खुत्रो गर्दैछ भने टक्क तपाईँको आँखा पनि त्यहाँ पुग्ने, नजर पनि, हात चाहिँ ठ्याक्कै छुरीको बिरमा पुग्थ्यो के, किनकि आयो नै मलाई सिधायो नै भन्ने। फेरि खतरा थियो उहाँको शत्रु पनि। उहाँको दाइले जार गरेर ल्याएको, जार गरेर ल्याएपछि त्यो मान्छे बौलेर त्यो मान्छेले तपाईँको यति मान्छे काट्यो, आफ्नो बिहा गरेर गएको श्रीमती बच्चा बेलुका जन्माउनु रहेछ, दिनको 4 बजीतिर जाँतो पिनिराखेको, अनि बाटोमा ठ्याक्क भेटेछन्। अनि कहाँ हिँड्नु भएको भन्दा म फलाना गाउँतिर हिँडेको भनेछ। अनि उनीहरू छुटे, छुटेपछि ऊ अर्को डाँडामा गएर हेर्दाखेरि त ऊ भनेको गाउँतिर नजाँदा नगएर उनीहरूको घरतिर चट्टै काटेको देखेछ। ऊ फनक्कै फर्केर ला यो मान्छे चाहिँ अब काम बिगार्न आयो भनेर दौडेर जाँदा त जाँतो पिनिरहेको उसको भाउजू, काट्नेको चाहिँ पहिलाको श्रीमती, पछाडि चाहिँ सिद्धिकुमार दाईको दाईमा आएको थियो उहाँको श्रीमतीलाई यस्तो बेहाल गरी काटेछ तपाईँको। भाग्दाखेरि पनि धर्न पार, त्यो पहाडमा कल्लै कल्लाको स्टेप स्टेपको बारीहरू हुन्छन्, हाम फालेर तल भाग्दा पनि नछोडेर तपाईँको करेलाको झ्याङतिर, त्यो इस्कुसको झ्याङतिर घारीतिर काटेर सबै यो छातीहरू ब्रेसहरू चाहिँ तल झुन्डेर झरेको, सबै हात अनुहार यो कचाकुचुक अनि खुट्टाहरू सबै काटेर त्यसरी भेटाएर त्यो अब ऊ चाहिँ करिबन आधा घन्टाको बाटो दौडेर त्यहाँ पुग्दाखेरि त्यति काटिसक्यो, भेटायो। अनि कराउँदाखेरि त्यही खुकुरी लिएर आयो अरे नि, उसले ढुङ्गाले सोरेछ, उसलाई ढुङ्गाले हानेको हानेको गर्दा त्यो भाग्यो। अनि पछाडिबाट उसको श्रीमतीको भाइ सालोलाई काट्यो, यस्तो प्रकारले ढुकेर काट्यो। पारमा भारी बोक्नुपर्ने, कहीँ नुनको भारी तेलको भारी बोकेर खानुपर्ने, गाडी अहिले जस्तो पुग्दैन थियो। अनि त्यो यो फलाना ठाउँ चाहिँ नुन तेल लिनु गएको छ है भनेपछि त्यहाँ 3-4 दिन ढुकेर जङ्गलको बाटोमा स्योलाले बारेर घर बनाएर त्यहाँ टक्कै पछि गरेर त्यसरी चाहिँ भारी बोकिरहेको सालोलाई खुट्टा ल्याङ फ्याङ बनायो काटेर। अन्तिममा जारलाई खुट्टा त यो तुन्द्रुङ तुन्द्रुङ झुन्डेको उसको दाइलाई पनि अनि काटिदियो फालिदियो भन्थ्यो अरे, तर पछाडि जोरियो खुट्टाहरू, त्यस्तो र हड्डी छिनेको यो नसाहरू छिनेको छालाले मात्रै अल्झेको यो खुट्टाहरू, त्यसरी एकदम खतरनाक मान्छे थियो। जेलमा परेर निस्केपछि उसको टार्गेट चाहिँ त्यो सिद्धिकुमार दाइले थियो, अब बाँकी चाहिँ तिमी छौ। अनि त्यस्तो प्रकारले पनि उहाँ जिउनु भयो, राति पनि निन्द्रा छैन, दिउँसो पनि त्यसरी। आदरणीय प्रियहरू, संसारको जीवन कति जोखिमपूर्ण हुन्छ, कति खतरनाक हुन्छ, कहीँ पनि सुरक्षा छैन। तर अब हामी परमेश्वरलाई चिनेको मानिसहरूले हामीसँग नराम्रो व्यवहार गर्नेलाई पनि हामीले प्रेम गर्छौँ, हामीले भलाइ गर्छौँ, अनि त्यो शत्रुता चाहिँ मित्रतामा परिणत हुन्छ र परमेश्वरमा चाहिँ हामी है सुरक्षित हामी रहन्छौँ। र यहाँनिर हामीले हेरेका छौँ तिनीहरूको बाटो चाहिँ मार्ग आनन्ददायक र बाटो चाहिँ शान्तिका हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूका निम्ति एक जीवनको रुख हो, त्यसलाई पक्रिनेहरूले आशिष पाउनेछन्। जसले परमप्रभुको बुद्धिलाई हामीले भेटाएका छौँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा जसले अँगालेको छ त्यो जीवनको रुख हो, त्यसले जीवनको फल दिन्छ अनि त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। बुद्धिले नै परमप्रभुले पृथ्वीको जग बसाल्नुभयो र समाज शक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। परमप्रभुको बुद्धि कति महान रहेछ। पृथ्वीको जग बसाल्ने उहाँको बुद्धि अनि आकाशलाई फैलाउने उहाँको चाहिँ त्यो समाज शक्ति। उहाँको ज्ञानले गहिरा सागरहरू चाहिँ फुटी निस्के र बादलले तलतिर शीत झारे। यो परमप्रभुको ज्ञान र बुद्धिले उहाँको वैभवले उहाँको सृष्टि सिर्जना गरेको कुराहरूलाई यहाँनिर चाहिँ तुलना गरेको छ आदरणीय प्रियहरू। त्यस कारणले गर्दा यदि हामीसँग पनि परमप्रभुको ज्ञान छ भनेदेखि गहिरा सागरहरू फुटेर निस्किनु भनेको हामीले रहस्यको कुराहरू बुझ्नु, जान्नु, त्यही अनुसार जिउनु र हामीले आशिष पाउने कुराहरू हुन्। र बादलले तलतिर शीत झार्छ। आदरणीय प्रियहरू, परमप्रभुको डर भय मान्ने परमेश्वरले प्रेम गर्नेहरूको जीवनमा एउटा वृष्टि, एउटा होइन झरी जस्तै, एउटा शीत जस्तै आशिषहरू हाम्रो जीवनमा आउँछन्, हाम्रो समाजमा, हाम्रो परिवारमा आउँदछ। हे मेरो छोरो, सधैँ बुद्धि र विवेकलाई जोगाइराख, तिनलाई तेरो दृष्टिबाट जान नदे। हालेलुया। साँच्ची नै यहाँनिर वचनले भन्दछ है, हे मेरो छोराछोरी, विवेक यहाँनिर सधैँ होइन बुद्धि र विवेकलाई चाहिँ जोगाइराख है, तेरो आँखाको त्यो दृष्टिबाट जान नदे। हामीले सबै कुराभन्दा चाहिँ हामीले सधैँ ज्ञान र बुद्धिलाई चाहिँ जोगाइराख्नुपर्छ आदरणीय प्रियहरू। हामीले त्यो उम्केर जान दिनु हुँदैन हाम्रो जीवनबाट। हामी मूर्ख बन्न लाग्यौँ भने ज्ञान र बुद्धिले हाम्रो जीवनमा स्थान पाउँदैन। हामी बुद्धिमानी हौँ भनेर आफूलाई घोषणा गर्नुपर्छ, तर त्यसमा घमण्ड गर्नु हुँदैन। म के जान्दिनँ, तर परमप्रभुको सिद्ध ज्ञान र सिद्ध बुद्धि चाहिँ मेरो जीवनमा छ भनेर हामीले भन्न पर्दछ अनि त्यसमा हामीले गर्व पनि गर्नुपर्छ। ती तेरो निम्ति जीवन र तेरो गालामा शोभाको गहना झैँ हुनेछन्। हालेलुया। जब ज्ञान र बुद्धिले हामीले कदर गर्छौँ अनि हाम्रो निम्ति चाहिँ जीवन नै हो र गलामा चाहिँ शोभाको गहना जस्तै हुनेछ, हैन? आमा दिदीबहिनीहरूको गलामा एउटा गहना भएन भने बिचरा छैन रहेछ, टनक्कै लगाएको छ भने आम्मै कति राम्रो सुहाएको, हैन? शोभाको गहना। त्योभन्दा पनि ज्ञान बुद्धि चाहिँ आदरणीय प्रियहरू अझ ठुलो गहना हो मान्छेको जीवनको लागि।
तब तँ आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरा खुट्टा लरबरिने छैन। हालेलुया। हामीमा ज्ञान र बुद्धिलाई कदर गरेका छौँ र हामीले पक्रेर राखेका छौँ भने हाम्रो मार्गमा हामी जहाँ हिँड्छौँ, जहाँ जान्छौँ, हामी सुरक्षित रहनेछौँ, आत्मिकी रूपमा, शारीरिक रूपमा, भावनात्मक रूपमा, अनि हामीहरू चाहिँ एउटा मानसिक रूपमा, यो चारै क्षेत्रमा चाहिँ हामी चाहिँ सुरक्षित हामी रहनेछौँ, सुरक्षित भएर हामी हिँड्नेछौँ र हाम्रो खुट्टाहरू लडबडिने छैन। खुट्टाहरू कसको लडबडिन्छ? कि त अधर्मीहरूको खुट्टा लडबडिन्छ, ठक्कर खाएर तिनीहरू लड्छन्, कि चाहिँ जाँड रक्सी खाएको मान्छेको खुट्टा लडबडिएर लड्छ। तर हाम्रा खुट्टाहरू लडबडिँदैनन्। सत्यताको बाटोमा त्यो कदमहरू हिँडिराखेको हुन्छ, चलिराखेको हुन्छ। जब तँ ढल्किनेछस् तँ भयभीत हुने छैनस्। जब तँ ढल्कनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। हालेलुया।
Praise the Lord.
मान्छेहरूको रातिको विश्रामको समय छर्लङ्गै उज्यालो भएर जान्छ। मलाई निन्द्रै लाग्दैन भन्छन्। हजारौँ पीरहरू छन्, हजारौँ चोटहरू छन् जीवनमा, हजारौँ खोटहरूले भरिएको छ मन। मिठो निन्द्रा लाग्दैन। मिठो निन्द्रा लाग्नको लागि साँच्चीकै प्रभुको शान्ति, प्रभुको आनन्द, प्रभुको उपस्थिति, उहाँको छात्र छाया हामीलाई चाहिन्छ। म यदि सुत्दिनँ भने चाहिँ मेरो लागि अचम्मको कुरा छ आदरणीय प्रियहरू। परमेश्वर मसँग बोल्नुहुन्छ, अचम्म प्रकारले बोल्नुहुन्छ। यस्तो धेरै रातहरू मैले बिताएको छु, तर चिन्ताको कारण, फिक्रीको कारण, पीरको कारणले होइन। मेरो श्रीमतीले मलाई भन्ने गर्छिन्, यो मान्छे कस्तो मान्छे हो, चिन्ता फिक्री के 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 को छैन है भनेर अचम्म मान्छिन् मेरो श्रीमती। मैले किन चिन्ता फिक्री गर्ने? मैले चिन्ता फिक्री गरेर भइहाल्ने नै त्यस्तो जादुको कुरा नै के नै छ, के पनि हुँदैन। म त भरोसा राख्ने हो कि, परमेश्वरमा भरोसा राख्ने हो। चिन्ता फिक्री गरेर हुनेवाला के पनि छैन आदरणीय प्रियहरू। त्यसकारण मलाई निन्द्रा लाग्छ। अनि धेरै रातहरू मैले अनुभव गरेको छु, मलाई निन्द्रा लागेन भने विशेष परमेश्वरको प्रकाश उहाँले दिनुहुन्छ त्यो रात चाहिँ। अनि म निन्द्रा नलाग्दाखेरि छटपटाएर होइन, म चिन्ता गर्दिनँ, प्रभुले चाहिँ अब काम गर्न जाँदै हुनुहुन्छ है भनेर है। आदरणीय प्रियहरू है, तँ ढल्किनेछस्, भयभीत हुने छैनस्। जब तँ ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। धन्य हो तपाईँहरू सबैलाई मिठो निन्द्रा लाग्छ भने। तर बिहान 7 बजीदेखि उतासम्म चाहिँ नसुत्नुहोस् है। मिठो निन्द्रा लाग्यो भन्दा फेरि 9-10 बजीसम्म सुत्यो भने उन्नति हुँदैन है, प्रगति हुँदैन। रोग 10 घन्टाभन्दा बढी सुत्नु चाहिँ रोग हो फेरि हाम्रो जीवनमा। 8 घन्टाभन्दा कम सुत्नु रोग हो। अझ 6 घन्टाभन्दा कम्ती सुत्नु त झनै हाम्रो चाहिँ शरीरमा हानि नोक्सानी हुनु हो। त्यसकारण फेरि मिठो निन्द्रा लाग्छ भन्दैमा बेसरी हामी चाहिँ सुतुवा हुनु हुँदैन। परिश्रम गर्नलाई दिन, विश्राम गर्नलाई रात उहाँले दिनुभएको हो। दिनमा चाहिँ हामी चाहिँ फेरि विश्राम हामीले लिनु हुँदैन, निन्द्रामा परेर परिश्रम गर्नुपर्छ। दुष्टहरूमाथि एक्कासी आइलाग्ने विपत्ति वा सर्वनाशसँग तँ चाहिँ नडरा। Hallelujah, praise the Lord.
Praise the Lord Jesus.
हामी कतिपल्ट भन्छौँ बार बार बाँच गए भन्ने शब्द छ हिन्दीमा, बार बार बाँच गया होइन? तर हामी बार बार बाँच गए भन्नु पर्दैन। परमप्रभुको छात्र छायामुनि हामीले शरण हामीले लिएका छौँ। विपत्तिबाट हामी डराउनु पर्दैन। 72को भुइँचालो कति ठुलो थियो, अचम्मै भएको थियो। पिलर समातेको एउटा हातले यता आउँदा त सपोर्ट पाउँछ, उता भुइँचालोले लाँदा त त्यो मेरो हात त यता जाँदछ, ल भरै त दुईवटा हातले पिलर समातेको। बाइबल मात्रै मैले पढिसकेको थिएँ वचन बाँड्नलाई आराधना सङ्गातीमा शनिबारको दिन।
मैले प्रार्थना गरेको गरेकै सबै धेरै प्रार्थना रौँ रौँ रुँदै होइन, छिरिङ भाइ छतमा हाम फाल्नुलाई हिँड्नु भएको रहेछ, माथि ढोका लगाइराखेको त्यही दिन चाहिँ ताला लगाएको रहेछ, फर्केर झर्नु भएछ। ए प्रकाश दाइले त पिलर समातिरहनु भएको रहेछ, पिलर समात्यो भने भुइँचालो रोक्छ के हो भनेर उहाँ दौडिआएर एउटा हातले छ्यास पिलर छुइराख्नु भयो नि, तुलुलुलुलुलु झर्नुभयो उहाँ त तल है भागेर, सबैभन्दा तल पुग्ने पनि उहाँ नै। आपत 2072 जेठ 12 गते आपतको दिन थियो। त्यसको 29 गतेको त्यो फेरि दोस्रो आपतको दिन बाइक छेउतिर सिधा लान खोज्छु, भित्तातिर कुट्छ, कन्ट्रोल गर्छु, छेउतिर कुट्छ, सिन्धुली गरेको त्यो घुम्तीमा। ए बाबा पङ्चर भयो के हो? भीमराज भाइले भाइ ओर्लिनु त, हावा पनि ठिकै छ। फेरि तपाईँको बाइक टायरमा पनि अब टिपलेस पहिल्यै नै अब त्यो हालिराखेको ठिकै छ। मासतिरको पुरा मान्छेहरू गाडी बाइक रोकेर फोटो खिचिरहेछन् है, कति धेरै मान्छेहरूले त्यो सेल्फी डाँडामा के भाइ वल्लो घुम्तीमा भेटाएको फोटो, कति धेरै मान्छेहरू फोटो खिच्दो रहेछन्। माथिल्लो घुम्ती गरेको छेउमा घुम्तीमा निस्क्यो, ढुङ्गा खसिराखेको रोडतिर, ए बाँदरले ढुङ्गा लडाइछ है भाइ। फेरि उतापट्टिको मान्छेहरूको भिड, अनि मान्छे कति धेरै। खन्यौ खर्कमा आउँदाखेरि पो अस्तिको जत्रै आयो, पुरा आर्मीहरूको गाडीहरू पनि रोकिरहेछ, भाइ यहाँ राहत बाँड्दै रहेछन् नि, अँ रहेछ दाइ भन्छ भीमराज भाइले। त्यहाँनिर चाहिँ ठुलो एउटा हाम्स थियो, बिस्तारै बाइक सोलो गरेर झर्दा त अस्तिको जत्रै आयो भन्छन्, के आयो सर भने, ल त्यत्रो ठुलो भुइँचालो आएको थाहा नपाएको मान्छे कहाँ थियो भन्छ। त्यहाँ थाहा छैन त्यो बाइक छेउ र भित्र कुदेको भुइँचालोले भनेर। तल झरेपछि ए भाइ त्यो बाइक कन्ट्रोल नभएर छेउभित्र कुदेको त त्यो त भुइँचालो पो आएको रहेछ नि, ए होला नि दाइ भने भीमराज भाइ पनि डुङ डुङ ढुङ्गा झरेर रोड भत्किरहेको छ, कुदेको छौँ कुदेछौँ बिचरा भीमराज भाइ काठमाडौँ धुलीखेलमा निस्किएर हामी बिसायौँ, अब चाहिँ बाँचियो है भनेर होइन। सुनकोसीको गराइगर कुद्दाखेरि ढुङ्गा गाडी पनि झर्छ, पछाडि पनि ढुङ्गा रोडमा झरेछ, माथि आधी ढुङ्गा चाहिँ पहाडतिर झर्न लागेको हुन्छ। अनि भीमराज भाइ त काठमाडौँ आएर जुरुक जुरुक उठ्नु भयो अरे 4-5 रात त। रिता बहिनीले भन्नुहुन्थ्यो मेन्टल्ली उहाँले धेरै टर्चर भएछ है। मलाई चाहिँ हतपत डरै लाग्दैन, मेरो डर चाहिँ सबै प्रभुले लिइदिनु भयो होला होइन। अनि हो आपद विपद आउँछ आदरणीय प्रियहरू, तर हामी डराउनु पर्दैन। प्रभुलाई धन्यवाद, 2072को भुइँचालोमा 8000 भन्दा बढीले ज्यान गुमाए, हामी सब मण्डली परिवार सुरक्षित रह्यौँ। हाम्रो परमेश्वरको वचन चाहिँ यहाँ पुरा हुन्छ है, परमेश्वरको वचन चाहिँ एकदम नै पुरा हुन्छ आदरणीय प्रियहरू। हुन्छ, 9:07 गएछ। म वचनलाई चाहिँ यहाँ नै अन्त्य गर्न चाहन्छु।